दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। हर्क साम्पाङले रवि लामिछाने छुट्ने खुलासा गरेपछि देशैभरि मचियो हंगामा। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता कार्यकर्ताहरूमा खुसी, कसरी छुट्दैछन् त रवि लामिछाने? के प्रधानमन्त्री सुशीला कार्कीले रविलाई छुटाउने तयारी गरेकै हुन् त? यसको पूरा जानकारी। निर्धारित समयमै निर्वाचन सम्पन्न गराउन राष्ट्रपतिको आह्वान। निर्धारित समयमै निर्वाचन सम्पन्न गर्ने भूमिका खेल्न राष्ट्रपति पौडेलको आह्वान। ट्रम्प मोदी कुराकानीपछि भारतले रुसी तेल खरिदमा जारी राख्ने। पार्टी नेता कार्यकर्ताबाट रु 10 सहयोग उठाएर कांग्रेसको पार्टी कार्यालय पुनर्निर्माण गर्छौं, नेपाली कांग्रेसका नेताको भनाई। 8816 कैदीबन्दी अझै पनि फरार। नेपालको संविधान जेनजी आवाज कसरी हुन्छ त सम्बोधन शीतल निवासमा पुगेकाले सुने राष्ट्रपतिको बाध्यता। मुलुक नयाँ सपनाका साथ परिवर्तनको नवमार्गमा प्रवेश गरेको राष्ट्रपति रामचन्द्र पौडेलको ठहर। संसदबाटै सरकार गठन गर्ने कुनै उपाय नदेखेपछि विघटन गरेको हो राष्ट्रपति पौडेलको भनाई। कांग्रेसलाई पुनर्जीवन दिन तत्काल विशेष महाधिवेशन बोलाउन माग। घाइते प्रहरी र जेनजी आन्दोलनका अगुवाहरू भेट्न पुगिन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अस्पतालमा। के के गरिन् त कुराकानी? पार्टी नेता कार्यकर्ताबाट पैसा उठाएर कांग्रेसले पार्टी कार्यालय बनाउने जेनजी आन्दोलनका घाइते भेट्न र प्रहरी भेट्न पुगिन् पूर्व राष्ट्रपति भण्डारी। संविधान जोगाउने हो भने पहिला प्रमुख नेताको राजीनामा आउनुपर्ने माग। राष्ट्रिय एकता नै स्थायित्वको आधार हो, कृष्ण प्रसाद सिटौला। पानीको टीको लगाएर नयाँ इतिहास रच्न तयार छौँ, गोकुल बास्कोटाको भनाई। जेनजी आन्दोलनकारीहरूलाई सम्झिँदै आफू पनि 17 वर्षमा राजनीतिमा होमिएको स्मरण गरे राष्ट्रपति रामचन्द्र पौडेलले। पार्टी पुनर्गठनका लागि कांग्रेस महामन्त्री द्वयले सारे दुई विकल्प। संविधान दिवसमा अन्डरसोद्वारा दीप प्रज्वलन। शेख शशाङ्क कोइरालाको प्रश्न, एकचोटि पनि मन्त्री नभएको मेरो घर किन जल्यो? देउवाको टाउकोमा 12वटा टाँका लगाइयो, केही दिन अस्पतालमै रहने। जिल्ला अदालतको 61 वर्ष इतिहास जल्यो, उच्चमा गोरेको मिसिल जोगियो। दर्शकबिन, अब भने पुरा समाचार। जेनजी पुस्ताको शान्तिपूर्ण आन्दोलनमा गोली चल्नु, ज्यान जानु, घाइते हुने र सार्वजनिक सम्पत्तिमाथि आगजनी गरिनुको गहिरो अध्ययन हुनुपर्ने उनले बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालका राजनीतिक दलहरूले आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। जेनजी विद्रोहको क्रममा घाइते भएकाहरूलाई भेट्न प्रहरी अस्पतालमा पुगेकी भण्डारीले सबै पार्टीहरूमा आत्मसमीक्षाको खाँचो औलाएका छन्। एउटा पार्टीको कुरा नगरौँ, सबै पार्टीहरूले आफ्नो आत्मसमीक्षा गर्नुपर्छ। नयाँ पुस्ताले के चाहन्छन्, देश र युगले के मागेको छ त्यो अनुसार अगाडि बढ्नुपर्छ उनले बताएका छन्। जेनजी पुस्ताको शान्तिपूर्ण आन्दोलनमा गोली चल्नु, ज्यान जानु, घाइते हुने र सार्वजनिक सम्पत्तिमाथि आगजनी गरिनुको गहिरो अध्ययन हुनुपर्ने उनले बताएका छन्। जेनजीहरूको शान्तिपूर्ण आन्दोलनलाई सरकार सुन्नुपर्छ र आवश्यक पर्दा नेतृत्व परिवर्तन समेत गर्नुपर्छ भन्ने आफ्नो अडान रहेको उनले दावी गरेका छन्। तर आफ्नै घर र त्यहाँ रहेको ऐतिहासिक दस्तावेज जलेकोमा दुःख लागेको पनि भण्डारीले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेप्रति सदा सहायता राख्ने प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेको मुद्दालाई छिटो टुङ्गाउने गरी अगाडि बढ्न निर्देशन दिएको बताइएको छ। हर्क साम्पाङले खुलासा गरे अनुसार प्रधानमन्त्री सुशीला कार्कीले रवि लामिछानेको मुद्दा छिटो टुङ्गाउने गरी दोषी भए कारवाही र निर्दोष भए बाहिर निकाल्ने गरी तयारी भएको बताइएको छ। रवि लामिछानेको पक्षमा वकालत गर्दै आएकी प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री बनेपछि रवि लामिछानेको विषयमा के गर्दैछन् भन्ने आम चासोको विषय बन्न गइराखेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले निर्धारित समयमा निर्वाचन सम्पन्न गर्ने भूमिका खेल्न सम्बद्ध सबैलाई आह्वान गरेका छन्। संविधान दिवसको राष्ट्रिय दिवस 2082 को अवसरमा राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उनले प्रतिनिधि सभाबाट मन्त्री परिषद गठन गर्ने कुनै उपाय नभएपछि आम सहमतिले उत्पन्न सङ्कटबाट मुलुकलाई निकास दिएको बताएका छन्। राष्ट्रपति पौडेलले देशमा उत्पन्न भएको विषम परिस्थितिलाई दृष्टिगत गरी महिना दिनभित्र प्रतिनिधि सभाको निर्वाचन गराउने गरी ओलीलाई राजनीतिक निकास दिएको प्रसङ्ग उल्लेख गर्दै तोकिएको समय सीमाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न दिगो ढङ्गबाट राजनीतिक निकास दिने पक्षमा चालिएको कदमलाई सहयोग पुर्याउन सम्बद्ध सबै पक्षसँग अनुरोध गरेका छन्। उनले अहिलेको घडीमा सबै राजनीतिक दल, मुलुकको प्रशासन तथा व्यवस्थापनमा आबद्ध निकाय, बौद्धिक समुदाय र नागरिकहरूलाई असहमति र द्वन्द्व छोडेर पूर्वाग्रहरहित भई संयमन र सहकार्यका साथ निर्वाचनको सफलताका लागि क्रियाशील हुन आह्वान गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले भने यो संविधानले नेपाली जनतालाई सार्वभौम सत्ता र स्वतन्त्रता दिएको छ। सबै जात धर्म र सम्प्रदाय सम्बद्ध जनतालाई सम्मान हक दिएको छ र संयमन कायम गरी उन्नति गर्ने अवसर दिएको छ। हामी संवैधानिक विकासको इतिहासमै सबैभन्दा बलियो र सार्वभौम भएका छौँ। यो हामीले प्राप्त गरेको युगीन उपलब्धि हो, त्यसैले सबैले यसको रक्षा गरौँ उनले बताएका छन्। हरेक नेपालीले उनले पुस्ताको सहभागितामा लोकतन्त्र बलियो हुँदै जान्छ भन्ने आफ्नो दृढ विश्वास रहेको भन्दै आफै पनि 17 वर्षको कलिलो उमेरमा 2017 सालमा प्रजातन्त्रका लागि राजनीतिमा होमिएको स्मरण गरेका छन्। गएको 23 र 24 गते भएको जेनजीको प्रदर्शनका कारणले कारागारबाट भागेका मध्ये 8,816 कैदी अझै फरार रहेका छन्। कारागार व्यवस्थापन विभागमा निर्देशक चोमेन्द्र नेउपानेका अनुसार 27 कारागारबाट 13,591 र 9 बाल सुधार गृहबाट 964 जना कैदीबन्दी भागेका थिए। अहिलेसम्म कारागारबाट भागेका मध्ये 5,495 र बाल सुधार गृहबाट भागेको मध्ये 244 कैदीबन्दी फिर्ता आएका छन्। फरार रहेका कैदीबन्दीको खोजी भइरहेको विभागले जनाएको छ। नेपाल प्रहरीको हिरासतमा रहेका कैदीबन्दी फरार रहेको र उनीहरूको पनि खोजी भइरहेको छ। जेनजी आन्दोलनको क्रममा सभापति शेरबहादुर देउवाको गर्दनमाथि धारिलो हतियार प्रहार भएको नेपाली कांग्रेसले जनाएको छ। गर्दनमाथि धारिलो हतियारले काटिँदा 12वटा टाँका लगाउनु परेको कांग्रेसका प्रचार प्रसार विभाग प्रमुख मिन विश्वकर्माले बताएका छन्। उनका अनुसार हतियारको विषयमा भने पुष्टि हुन सकेको छैन। डाक्टरले धारिलो हतियार प्रहारबाट गर्दनमाथिको छाला काटिएको र 12वटा टाँका लगाएको भन्नुभएको छ। तर कस्तो हतियार प्रहार भयो भन्ने कुरा खुलेको छैन। विभिन्न मिडियाहरूमा प्रदर्शनकारीले ह्यामर र रेन्जर बोकेको देखेका छौँ। कार्य सम्पादन बैठकपछि उनले बताएका छन्। सभापति देउवा केही दिन अझै डाक्टरको निगरानीमा रहने उनले बताउँदै बाहिर निस्किँदा हेर्नेहरूको भिड लाग्न सक्छ, सही उपचार नपाउन सक्छ, त्यसैले डाक्टरको परामर्शमा राख्नु भन्नुभएको छ उनले बताएका छन्। सभापति देउवा र उनकी पत्नी आजु राणाको स्वास्थ्य क्रमिक रूपमा सुधार देखिएको उनले बताएका छन्। तर सभापति देउवा कुरा गर्दा हिँडडुल गर्दा चक्कर आउने गरेको प्रचार प्रसार विभाग प्रमुख विश्वकर्माले बताएका छन्। सभापति ज्यू उठ्दा चक्कर लाग्ने, धेरै बेर बोल्दा अप्ठ्यारो महसुस हुने गरेको छ उनले भने। कांग्रेसले सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य समेत रहेकी पत्नी आजु राणामाथि भएको आक्रमणको निन्दा गर्दै दोषीमाथि कारवाहीको माग गरेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले मन्त्री परिषदले चाँडै नै पूर्णता पाउने बताएका छन्। शुक्रबार काठमाडौँको नयाँ बानेश्वर स्थित यातायात व्यवस्था विभागको परिसरमा सरसफाई तथा पुनर्निर्माण अभियानको शुभारम्भ गर्ने क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै उनले मन्त्री परिषदले छिट्टै पूर्णता पाउने बताएका हुन्। सरकारले आफूले गर्नुपर्ने कामहरू अगाडि बढाइसकेको छ। अब मन्त्री परिषदले चाँडै पूर्णता पाउँछ। मन्त्री परिषदलाई पूर्णता दिने कुरा प्रधानमन्त्री चाँडै गर्छु भन्नुभएको छ। उनले भने सरकारले मन्त्री परिषदलाई पूर्णता दिन ढिला गरेको गुनासो आइरहेको बेला मन्त्री घिसिङले अब ढिलाइ नहुने बताएका छन्। त्यस अवसरमा उनले जेनजी आन्दोलनको क्रममा ध्वस्त भएका संरचना निर्माणमा जुट्न सबै पंक्तिलाई आग्रह गर्दै न्युज एजेन्सीसँग कुराकानी गरेका छन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जेनजी पुस्ताले उठाएका जायज मागहरू सम्बोधन गर्दै आन्दोलनको क्रममा घटेका घटनाको छानबिन गर्न माग गरेका छन्। शुक्रबार संविधान दिवसको अवसरमा शुभकामना सन्देश दिँदै महामन्त्री शर्माले जेनजी पुस्ताले आफूहरूले भविष्यको कर्णधार भनिरहँदा उनीहरू वर्तमानको नेतृत्व गर्न आएको बताउँदै जेनजी आन्दोलनको क्रममा घटेका घटनाको छानबिन गर्न माग गरेका छन्। महामन्त्री शर्माले जेनजीको प्रदर्शनमा भएको अत्याधिक बल प्रयोगको घटनाको छानबिन गर्न न्यायिक आयोग गठन गर्ने, भदौ 24 गतेको प्रदर्शनमा भएको तोडफोड र आगजनी सम्पूर्ण छानबिन गर्ने उच्चस्तरीय आयोग बनाउने, भ्रष्टाचारका विभिन्न मुद्दामा उच्चस्तरीय शक्तिशाली छानबिन र 2046 यता उच्च पदमा पुगेका प्रत्येकको सम्पत्ति छानबिन गर्न शक्तिशाली उच्चस्तरीय आयोग गठन गर्न 4 आयोग तत्काल गठन गर्न माग गरेका छन्। साथै उनले अहिलेसम्मको राजनीतिक यात्रामा आफू जम्मा जम्मी एकपटक मात्र सांसद बनेको बताउँदै आफ्नो जग्गा जमिन, बैंक खाता सबै सम्पत्ति जाँच गर्न समेत आग्रह गरेका छन्। राजनीतिक नेतृत्वमा रहेको सबै परीक्षणका लागि तयार बन्न आग्रह गरेका छन्। उनले जेनजी पुस्ताको नाममा विध्वंस मचाउनेहरूको छानबिन गर्न जेनजी युवालाई समेत आग्रह गरेका छन्। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिलो सल्लाहकार घेरामा पुग्ने अनेक होड चलिरहेको हुन्छन्। यसभित्र तथ्य अझै रोचक छन्। 24 भदौमा ओलीले राजीनामा दिनुभन्दा अगाडि पोलिट ब्युरो सदस्य महेश बस्नेत बालुवाटारको पहिलो घेरामा थिएनन्। पहिलो घेरामा थिए प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल, जो अहिले एमाले भित्र अर्को किनारामा पुगेका छन्। जेनजी विद्रोहको क्षतिसँगै बस्नेत ओलीको सर्निकटमा पुगेको उदाहरण ओलीको डेरा गुन्डुमा राख्नु र जेनजी पुस्तामाथि आक्रमण प्रस्तुति हुनु हो। बस्नेतको बाहिरी मात्र नभएर यो भित्री राजनीतिक अस्त्र प्रयोग पनि हो। ओली नजिक हुने ओली पहिलो पटक प्रधानमन्त्री भएको बेलामा बस्नेत निकट थिए। त्यस अघि ओलीको कोटामा नै उनी सुशील कोइराला नेतृत्वको सरकारमा उद्योग मन्त्री बनेका थिए।
तर जब 2074 को निर्वाचनमा सम्पन्न भएपछि ओली प्रधानमन्त्री बने र प्रमुख राजनीतिक सल्लाहकारका रूपमा रिमालको एन्ट्री भयो। बस्नेत किनारामा परेका थिए। बस्नेतको ठाउँमा रिमालले नेता गोकुल बास्कोटालाई निकटमा ल्याए, जसको फलस्वरूप बास्कोटालाई ओलीले सञ्चार मन्त्री बनाएका थिए। त्यतिबेला बास्कोटा र बस्नेत दुई खेमामा बाँडिएका थिए। त्यसैको उपज परशुराम बस्नेतसँगको महेशको दूरी 2079 को निर्वाचनपछि पनि रिमालको खेलले नै बास्कोटा पनि बालुवाटारबाट टाढा भए। त्यसपछि बास्कोटा पूर्व राष्ट्रपति भण्डारी विद्यादेवी भण्डारी नजिक भएका थिए। पार्टीमा ओली र भण्डारी खेमा अलग भएपछि नेताहरू फरक फरक समूहमा बाँडिएका थिए। सोही बेलादेखि नै बस्नेत ओलीसँग केही नजिक हुन थालेको बताइएको छ। जेनजीको प्रदर्शनबाट सबैभन्दा पीडामा रहेको भाटभटेनीले आफ्नो सुपर स्टोरमा काम गर्ने कोही पनि कर्मचारीलाई जागिरबाट ननिकाल्ने भएको छ। भाटभटेनी सुपर स्टोरका अध्यक्ष मिनबहादुर गुरुङले आफ्ना 12वटा स्टोरहरू जलेर नष्ट भए पनि त्यहाँ काम गर्ने कर्मचारीलाई जागिरबाट ननिकाल्ने बताएका छन्। प्रभावित शाखा मध्ये उपत्यकाको नक्साल, महाराजगञ्ज, बौद्ध, चुच्चेपाटी, कोटेश्वर र बालुवाटार तथा उपत्यका बाहिर पोखरा, चितवन, हेटौँडा, बिर्तामोड, दमक, विराटनगर र धरान पर्दछन्। यी शाखा पुनर्निर्माणपछि मात्र सञ्चालनमा आउनेछन्। कम्पनीले क्षति पुगेको भाटभटेनीमा काम गर्ने कामदार अन्य शाखा स्टोरहरूमा लगिनेछ। साथै दशैं पर्वलाई लक्षित गर्दै कर्मचारीलाई भत्ता पनि उपलब्ध गराइने कम्पनीले जनाएको छ। हाल भाटभटेनीका विभिन्न स्टोरहरूमा 10,000 भन्दा बढी कार्यरत कामदार रहेका छन्। साथै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टी पुनर्गठनको काम तत्काल सुरु गर्नुपर्ने बताएका छन्। थापाले यसका लागि दुईवटा विकल्प अगाडि सारेका छन्। उनले यसका लागि नियमित समयमा महाधिवेशन गर्ने या महाधिवेशन गर्ने बाहेक अन्य विकल्प नभएको बताएका हुन्। उनले पार्टीको विधान अनुसार पार्टीको वर्तमान कार्य समितिको कार्यकाल मङ्सिरमा सकिने, अब म्याद थप गर्न नलाग्न प्रस्ताव गरेका छन्। पार्टीको विधान अनुसार पार्टीको वर्तमान कार्य समितिको कार्यकाल मङ्सिरमा सकिन्छ, अब म्याद नथपौँ, यो परिस्थितिमा थप मिल्दैन। नियमित अधिवेशन 2082 मङ्सिर मसन्ताभित्र गर्न सकिन्छ, गरौँ थापाले भनेका छन्। हालको क्रियाशील सदस्यता यथावत कायम राखेर एक महिनाका लागि नयाँ क्रियाशील सदस्यता लिने समय तोकौँ र त्यही क्रियाशील सदस्यबाट अधिवेशन गरौँ। थापाले विधानले केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनको 40% सदस्यले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाएर केन्द्रसम्म पत्र पठाएर बोलाउन सक्ने वैधानिक व्यवस्था रहेको नै उल्लेख गरेका छन्। उनले अहिलेको अवस्थामा केन्द्रीय कार्य समितिले नै आवश्यक निर्णय गरेर महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गर्न भनेका छन्। विधानले केन्द्रीय कार्य समितिको आवश्यकता ठानेमा वा केन्द्रीय महाधिवेशनको 40% सदस्यले केन्द्रीय महाधिवेशन बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने व्यवस्था गरेको छ। उनको प्रस्ताव छ अहिलेको विशेष परिस्थितिमा पार्टीको केन्द्रीय कार्य समितिले नै आवश्यक निर्णय गरेर तत्काल महाधिवेशन गरौँ र नयाँ नेतृत्व चयन गरौँ। तत्काल पार्टी पुनर्गठनको लागि यी दुई बाहेक अन्य विकल्प नभएको थापाको ठहर रहेको छ। संविधान दिवसमा राष्ट्रिय दिवसको अवसरमा शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा विशेष समारोहको आयोजना गरिएको छ। यस कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक दलका नेतादेखि अहिलेको जेनजी नेतासम्म देखिएका छन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहभागी थिए। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, विद्यादेवी भण्डारी, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई, झलनाथ खनाल लगायतका विभिन्न कूटनीतिक निकायका वरिष्ठ व्यक्तिहरूको उपस्थिति रहेको थियो। यस्तै हामी नेपालका प्रमुख सुदन गुरुङको पनि उपस्थिति रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी घाइतेहरूलाई भेट्न अस्पतालमा पुगेकी छन्। गत भदौ 23 र 24 गते जेनजी पुस्ताका युवाहरूले गरेको आन्दोलनमा घाइते भएकाहरूलाई भेट्न शुक्रबार पूर्व राष्ट्रपति भण्डारी नेपाल प्रहरीको अस्पतालमा पुगेकी छन्। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभाबाट सरकार गठन गर्ने कुनै उपाय नभएपछि संसद विघटन गरेको बताएका छन्। संविधान दिवसको अवसरमा शीतल निवासमा आयोजित एक समारोहलाई सम्बोधन गर्दै उनले यस्तो कदम आम सहमतिको आधारमा चालेको बताएका छन्। राष्ट्रपति पौडेलले मुलुक नयाँ सपनाका साथ परिवर्तनको नयाँ बाटोमा प्रवेश गरेको उल्लेख गर्दै नयाँ जनादेशले लोकतन्त्रलाई संस्थागत गर्दै मुलुकको भविष्यको बाटो तय गर्ने विश्वास व्यक्त गरे।